नमस्कार, अनलाइन ड्रिम युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा न्यानो अभिवादन। सदा चाहिँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। केही विद्यालयहरूबाट विद्यार्थी अपडेट गर्दा पास, पास एन्ड ट्रान्सफर गर्न मिलेन भन्ने गुनासो पाइएको छ। उक्त समस्याको समाधानका लागि निम्न अनुसार कार्यहरू गर्न सकिन्छ। सर्वप्रथम इमिसमा लगइन गर्नुहोस्। अध्ययनरत विद्यार्थीहरूले पाउने छात्रवृत्ति कक्षा 5 सम्म छात्राहरूको र अन्य कक्षाका नो स्कलरसिप गरेर मिलाउनुहोस्। म्यानेज एक्जाममा क्लिक गरी एडमिट कार्डमा गई सिम्बल नम्बर जेनेरेट गर्नुहोस्। शैक्षिक सत्र 2082 को वार्षिक परीक्षाको अङ्क प्रविष्ट गर्नुहोस्। अपडेटमा गई कक्षा छनौट गरी अपडेट गर्नुहोस्। जुन विद्यार्थी ग्रेडेड भएका छन् तिनीहरूलाई मात्र पास, पास एन्ड ट्रान्सफर गर्न मिल्छ भने बाँकीलाई रिपिटेड, रिपिटेड एन्ड ट्रान्सफर र ड्रप आउट गर्न मिल्छ। त्यसै गर्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँको समस्या समाधान भयो कि भएन कृपया कमेन्ट गर्नुहोस्। विद्यार्थी अपडेट र इमिसमा विद्यार्थी अन्डो अपग्रेड कसरी गर्ने भन्ने विषयमा यी दुईटा भिडियोहरू तयार गरिएका छन्। तपाईँले यी भिडियो पनि हेर्न सक्नुहुनेछ।